होइन, यी बुढा त अहिलेसम्म उठेका छैनन् क्या हो? बुढा, बुढा, ए बुढा, ए बुढा, बुढा, डाँडामाथि घाम आइसके, बाख्रा गराएर त्यस्तो छ, गोठको धन्दा गर्नु पर्दैन। उठ्नु न भने, छिटो उठ्नु त। ए बुढा उठ्नु।
कस्तो राम्रो सपना देखेको थिएँ, सुत्न पनि दिइनँ।
छोडिदेऊ त्यस्तो सपना सपना, खुरुक्क गोठको धन्दा गर्न जाऊ।
हे तेरिका, सुत्न त दिनुपर्छ एकछिन, निद्रा पनि पुगेन।
हेर न, बेलुका सम्साँदै सुतेको मान्छे अहिलेसम्म सुत्दाखेरि निन्द्रा पुगेन अरे। कति बेर सुत्न परिरहेछ कुन्नी, कति सुतेर निन्द्रा पुग्ने हो? बुढाले पनि यति हैरान बनाउँछन् मलाई त।
होइन, यो घरको धन्दा पनि कहिल्यै सिद्धिएन, ऋण पनि कति खाएर रहेछु। हुन पनि हो, मैले नगरेर कसले गर्छ? त्यो एउटा बुढी छ, भित्र र बाहिर गर्दा ठिकै छ। एउटा छोरो भइदिएको भएदेखि हामीलाई यो काम गर्न कति सघाउँथ्यो होला।
ए बुढा, बुढा, ए बुढा, ए बुढा, होइन गोठमा आएर सपना देख्न लाग्यो कि क्या हो? उहाँ गैरी खेतमा मैले खेताला बोलाएकी छु, छिटो गरेर जाऊ, चिया खाजा मैले वहीँ ल्याइदिन्छु।
ओइ माया, आधी जिन्दगी त तेरो कसकस सुन्दा सुन्दा गयो, अब बाँकी जिन्दगी त ढुक्कले बस्न दिएन। कति कचकच गर्छिस् क्या? जानी त होला नि, खै कोदालो कहाँ छ?
कोदालो घरै छ, ल हिँड घर आऊ।
होइन के माया, चिया पानी दिएर खेतमा पठाउने हो कि यतिकै पठाउने हो?
फेरि चाहियो तिमीलाई खानेकुराकै पिर छ। खेताला आएर काममा लगाइसके, खुरुक्क कोदालो टिपेर जाऊ, चिया पानी मैले वहीँ ल्याइदिन्छु।
होइन, मायालाई खेताला आउँछन् भनेको थिएँ, एउटा खेताला आएका छैनन्, आखिरमा यही बुढो हड्डी नघटी नहुने भयो। हे भगवान्।
ए मकै खानलाई त्यस्तो अन्द्रे।
हजुर हजुर हजुर, यो मायाले के गर्न खोजेको होला? बिहान तातो पानी पनि दिएकी छैन। यो बुढो हड्डी कति घोट्नु पर्ने होला, अहिलेसम्म खाजा पनि लिएर आएकी छैन। हे भगवान्,
बिहानदेखि त बिहानै गएका बुढा, खेताला नि आइसक्यो होला, बुढा पनि भोकले प्याके प्याके भयो होला। लौ नि ढिलो भइसकेछ। बुढा निसार बसी खानुहुन्न, एक गिलास पानी नखुवाई पठाए कि बर्बाद भएछ। यत्तिकै जान्छु। ए बा, यस बेला भइसकेपछि बुढो भोकले हैरान भयो भने म त मार्छन् के अरे आज।
ओइ रमा, हेर्न यो बाजे आइमाईलाई आज बिहान बिहानै अनुहार देख्यो, आज त दिनै खराब जाने भयो नि।
त्यही त दिदी, कस्तो साइडमा निक्लेछ घरबाट पनि। फर्क्यौँ कि क्या हो?
अब आइहाल्यो, अब हुन्दे जाम आइज, यस्ताको नि मुख के हेरिराख्नु।
के गर्नु, आजसम्म निसन्तान भइयो, मेरो पनि एउटा सन्तान भइदिएको भए बाटामा यसरी हिँड्ने बटुवाहरूको दुनियाँ तथा नाम गाली सुन्न त पर्दैन थियो होला नि। के म अब जिन्दगीभरि यस्तै निसन्तान भएर बाँच्ने हो त? यो संसारमा केही उपाय छैन होला त मलाई सन्तान बनाउने? कतिको वचन सहेर बस्ने? बाटो यता हिँड्यो उता हिँड्यो, निसन्तान आइमे बाजी आइमे भनेर दुनियाँले तथानाम गाली गर्छन्। हे भगवान, केही उपाय त बताइदेऊ न मलाई। बुढा खेताला आएनन्?
होइन, कस्तो खेताला खोजिकेस्? आएन नि तेरो खेताला चाहिँ त। ल
आउन त सधैँ आउनेलाई खेतालालाई बोलाएको थिएँ, आएन त के गरौँ? खाजा खान आऊ भयो।
ल ल, त्यहाँ भाँडामा हाल्दै गर, म आएँ।
ल लिनु त पानी खानु, अलिकति हात पनि धुनु। चिया लिनु, लिनु रोटी।
ए बुढी बुढी, ए बुढी, होइन के भयो तँलाई भनेको? कस्तो सिलेटको भाँडा कुचा जस्तो अनुहार कुचा छ त, के भयो तँलाई भन् त मलाई?
के भयो भन्ने के नभयो भन्ने कतिचोटि भनौँ कि तिमीलाई?
होइन, खाजा खाने बेला नि कति नाटक गरी कि तेरो खेताला चाहिँ तँलाई एकजना आएको छैनन्, यत्रो बारी म एउटाले खनेर भ्याएँ। कमसेकम खाजा खाने बेला त सुक्खा दे ल, त पनि खा।
पिरै पिरले र कुरै कुराले पेट भरिएको छ, के खाजा खाने हो त बुढा?
खाजा दिएर नि एक्कासी रुन थालिस्, खाजा खा भने पनि कुरै कुराले पेट भरिएछ भन्छस्। होइन, तँलाई के भयो तँलाई भन्न त मलाई।
तिमीलाई कतिचोटि भन्ने? आज पनि तिमीलाई खाजा लिएर बाटोमा आउँदै थिएँ, त्यो पार्वती र रमाले यो निसन्तानलाई दिएर साइतै परेन भनेर भने। यस्तो वचन सहेर म कतिन्जेल बाँच्ने बुढा, कतिन्जेल बाँच्ने? मलाई एउटा सन्तान चाहियो, जसरी भए नि एउटा सन्तान चाहियो। के गरेर केही उपाय छ भने गरौँ न बुढा भयो। म कतिन्जेल यस्तो दुनियाँको वचन सहेर बस्ने?
होइन, हामीले गर्न पर्ने काम सबै गरियो। मेरो एकजना साथीले भनेको छ एक ठाउँमा राम्रो ज्योतिषी छ अरे के, जाऊँ न त एकपल्ट त्यो ज्योतिष कहाँ पुगौँ।
हुन्छ गइहालौँ, यो बारीको कामहरू भोलि गरौँला, हिँड्नु अहिले गइहालौँ।
ल जाऊँ न त, जाऊँ ल।
ए धने, धने यता आइज, बस। तँसँग एउटा कुरा गर्नु पर्यो। यो गाउँमा जति पनि मान्छेहरूले हाम्रो पैसा लगेछ नि, तिनीहरूले हाम्रो ब्याज दिएको छ कि छैन? यदि दिएको छैन भने यो मैते साहुलाई सामाभन्दा पनि ब्याज धेरै प्यारो लाग्छ। त्यही भएर यस गाउँमा कसले दिएको छैन त्यही त्यही ठाउँमा गएर आज हामीले पैसा उठाउनुपर्छ, सामा ब्याज सबै, बुझिस् नि?
अहिलेसम्म कसले पनि रोकेका छैनन् दादा हजुर।
ल ठिक छ भाइ। अनि यो महिनामा कसैले यी गाउँलेहरूले ऋण थपेछन् कि थपेछैनन्?
यो महिनामा त कसैले थपेका छैनन् दादा हजुर।
ए भनेपछि यो महिनामा यी दुखी गरिबहरूले कसैले ऋण थपेका छैनन्? ओहो, यस्तो भयो भने त हामी त चौपटै होला जस्तो छ त।
त्यही त दादा हजुर, यति बेला चाडबाड पनि आएको छैन, कसैलाई पैसा नचाहिएर पो हो कि।
मैते साहुजी नमस्कार, सानो साहुजी नै हुनुहुन्छ नमस्कार।
ल ल ल ल बस बस। अनि कताबाट आइस त नि मेरो घरतिर?
ऋण दिनु थियो कि भनेर हजुर।
ए धने मेरो बाबु, यो मनेको कुरा बुझ्दै त के कसो हो?
कति पैसा चाहियो मने तँलाई?
त्यस्तै 1 लाख जति भयो हुन्थ्यो हजुर।
सुन मने, पैसा त लैया, तर महिनाको अन्तिममा नि ब्याज भने खुरुक्क चाहिन्छ नि फेरि। कसो दादा हजुर?
हो ठिक भनिस् तैँले।
हुन्छ हजुर, म महिनाको अन्तिम दिन टुप्लुक्क पैसा दिइहाल्छु तपाईँको ब्याज।
अब पख मने।
ल भाइ, यसको बाउ बाजे आमा सब तीन पुस्ताको नाम पुरै लेखेर राम्रोसँग तमसुक बना।
ओ मने, सही गर्छस् होला नि?
पढ्ने बेला दादा गर्दा ठिक्क भयो, कहाँ त सही साहु उही ल्याप्ची लाउँदैन।
आइज, ले देउरो हातले, यो दाहिने हातले।
ठिक छ, ठिक छ, राख राख।
ल मने।
हस् हजुर, म अहिले जान्छु।
ओए मने, मैले तँलाई पैसा त दिएँ, यो मैते साहुलाई सामाभन्दा ब्याजको ठुलो माया छ। त्यही भएर तैँले विदेश गएपछि प्रत्येक महिना महिनामा यो मैते साहुलाई ब्याज खुरु खुरु पठाउने, बुझिस् नि? न त मैले तँलाई के गर्छु म आफैलाई थाहा छैन, मेरो बानी त तँलाई थाहा छ होला।
हुन्छ हजुर, म विदेश गएपछि हजुरको ब्याज प्रत्येक महिनामा हजुरको ब्याङ्क खातामा हालिदिन्छु। तपाईँ ढुक्क हुनु, चिन्तै नगर्नु। अहिले म जान्छु।
ल ल मने, ल जा।
हस् त नि हजुर, म जान्छु।
अनि धने मेरो बाबु, हामीले त्यो पूर्णेश्वर माध्यमिक विद्यालयमा 10 जना छात्र छात्राहरूलाई छात्रवृत्ति गरेका थियौँ। तिनीहरूलाई हामीले कापी, कलम, झोला अनि पोसाक र तिनीहरूको फी व्यवस्था गर्नुपर्ने, आजै जानुपर्ने होइन र भाइ?
हो नि दादा, आज जानुपर्ने हो।
दादा हजुर जानुहुन्छ कि म गएर आउँ?
हेत्तेरी भाइ, कहाँ तँ एक्लै जान्छु भन्दैछस्? अहिले त म पनि जान्छु नि। अब त्यो स्कुलमा हामीले 10 जना छात्र छात्रालाई के भन्छ त्यो छात्रवृत्ति दिएका छौँ नि, तिनीहरूको अध्ययन कस्तो छ, त्यो स्कुल व्यवस्थापन के कसो छ, स्कुल कस्तो भएको छ, सबै रेखदेख गर्नु पऱ्यो नि। त्यही भएर आज म पनि जान्छु, त्यहाँ सबै कुरा बुझ्नु पऱ्यो नि त, होइन त? ल भाइ, यो झाङ्गा पनि भित्र राख, ढोका चर ला र तर म जानुपर्छ। ल।
हस् दादा।
ल ल ल ल छिटो। ल है, ल जाऊ।
ल दादा जाउँ हजुर।
ल, ए यहाँ घुँडा दुखेर के भएछ?
खै भैँसीले पानी खाला त छैन।
ए बुढा, बुढा, तिमीले त हेराउने मान्छे भन्थ्यौ नि, त्यसको नाम के हो नि? मलाई त कस्तो सुन्न मन लागिरहेको छ, त्यहाँ हेराउन जानु पर्यो क्या।
खै के नाम भन्थे, पौडेल बाजे पौडेल बाजे भन्थे।
ल ल बाटोमा सोध्दै जाउँला, जाऊँ।
ए बुढी छिटो निस्के त ल, जानु ढिलो भयो।
हजुर ल ल।
हे तेरिका, त्यसै हतार गरेर हुन्छ? हेराउन जाने बेलामा एक माला चामल 105 रुपियाँ चाहिएन, जो छिटो लिएर आऊ।
ए म त कतिखेर पुगाउनु जस्तो भएको, हतारिएर त्यत्तिकै निस्किन्छु, पक्नै म लिएर आइहाल्छु। ल गइहालौँ, ल हिँड्नु।
ल अक्षता खनाउनुहोस् त।
यो बाबु दशा गर के छन्, राम्रोसी हेरिदिन पर्यो, साह्रै साह्रै कष्ट भएर हो।
यिनको साह्रै दशा गराइ बिग्रेर आएकी छन्, एकदम व्याकुल र व्याकुल भएर है। ल राम्रोसित हेरिदिनु पर्यो है ज्योतिषी बाजे।
तपाईँका साह्रै गरा बिग्रिया रहेछन्,
अब के गर्ने, कसो गर्ने, के काटे हुन्छ,
तपाईँ शान्ति गर्नुपर्ने भयो।
हजुर के के चाहिन्छ?
ऊन, सुन, नुन, मास, तिल, जौ गरेपछि तपाईँका दशा गरेर च्याट हुन्छन्।
मलाई त्यहाँ त सन्चो हुन्छ त बाबु, यति हेरेर गरेपछि म
च्याट हुन्छ, ढुक्क हुनुहोस्।
अब ल त नि बाबु, मलाई साह्रै चित्त बुझाइदिनु भयो। म अब अहिले गएँ, अब म तपाईँले भनेको गर्छु। हस् त नि बाबु है।
ओहो, तपाईँका त साह्रै राम्रो रहेछन्, के हेराउन आउनुभएको?
ए माया, हेराउने मान्छेको यत्रो भिड रहेछ, हाम्रो पालो कतिखेर आउने खोइ?
ए चुप लाउन बुढा, यति 5 जना त हुन्, हाम्रो पालो आइहाल्छ नि।
सन्तानको लागि यत्रो वर्ष कुदियो, अब 4 जना कुद्न सकिन्न।
हेर्दा त साह्रै दुखी देखिनुहुन्छ, मनमा साह्रै कुरा खेले जस्तो लाग्छ। के के समस्या होला हजुरहरूको?
हेर्दा हेर्दै उता हेर्नुभयो ज्योतिषी बाजेले।
हजुरको सब ठिक छ, तपाईँ जाँदा हुन्छ।
ल हस् त नमस्कार। म
हजुरलाई साह्रै हतार भयो होला, हजुरहरू अलि पर्खनुहोस् है, तपाईँहरूको पालो। उहाँहरूलाई हतार देखेँ मैले, उहाँहरूको हेरिदिन्छु है। ल आउनुहोस् हजुरहरू। ए बुढी डाल्ने त खै, ल यहाँ खनाउनु,
पुजारी बाजे, हामी त धेरै समय पर्खाइमा परियो, बिहानबाट आएर कति समय हो, बिचबाट चाहिँ बोलाएर हेर्न लाउनु भयो, हतार भयो हामीलाई पनि।
हो त नि, हामी बिहानबाट लाइनमा बसेको बसेको गरियो, बिचमै लगेर हेरिदिनु लाउनु भयो।
एकछिन पर्खनुहोस् है, म उहाँहरूको सकाएपछि तपाईँहरूको हेर्छु।
हाम्रो
हाम्रो
पीडा
पीडा
अब तिमीले भने नि हुन्छ, भन भन तिमीले भन, भन भन तिमीले भन के
तिमीले भन न।
तपाईँहरूको मैले समस्या बुझिसकेँ। तमादी दुर्गा भगवती मन्दिर छ, वहाँ गएर तपाईँले भाकल गर्नुहोस्। त्यो भाकल गरिसकेपछि तपाईँहरूको कोखबाट छोरै जन्मन्छ।
मैले भनेको होइन माया, ज्योतिषी कति जान्ने रहेछन्, मनको कुरा ठ्याक ठ्याकी पारिदिन्छन्।
त्यही त बुढा है, हाम्रो मनको कुरा हामीले नभनिकन उहाँले जानिदिनु भयो। अब उहाँले भने अनुसारै गर्नु पर्यो यो बुढा।
ल अब आउने मङ्गलबार चोखिनिष्ठ भएर तमादी दुर्गा भगवती मन्दिरमा गएर त्यहाँ जानुहोस्। तपाईँहरूको छोरै हुन्छ। छोरो भएन भने म यो ज्योतिष शास्त्रै छोडिदिन्छु। के अरे त्यति नभए पनि म चाहिँ तपाईँहरूको छोरो भएन भने म यो गाउँै छोडेर जान तयार छु। तपाईँहरू ढुक्क हुनुहोस्, जानुहोस्, छोरै हुन्छ। मङ्गलबार चोखिनिष्ठ गरेर जानु होला।
ल हुन्छ बुढा, त्यही गरौँ है। ल
ल है सबैजना सर मिसहरू नमस्कार। ल सर हजुरलाई पनि नमस्कार।
नमस्कार नमस्कार, बसौँ मैले सर।
ल ल हुन्छ, धन्यवाद। अनि सर हाम्रो यो स्कुलको सबै चिजहरू ठिकठाक चलिरहेछ होला नि?
हजुरहरूको साथ सपोर्ट पाएपछि नचल्ने त कुरै भएन, राम्रोसँग चलिरहेको छ।
मैले 10 जना छात्राहरूको लागि छात्रवृत्ति पठाएको थिएँ। तिनीहरूलाई कपी, कलम, किताब, झोला, पोसाक अनि फी, अनि त्यो पठाएको पैसा पुग्यो पुगेन, यदि नपुग्यो भए हजुरले मलाई भन्नुहोस् है।
पैसा त पाउनुभयो नि सर तपाईँले?
पाएँ सर पाएँ। हजुरहरू जस्तो जुन कोमल मनका धनीहरूले विद्यार्थीहरूको लागि दिएको जुन छात्रवृत्ति यो विद्यालयका विद्यार्थीहरूलाई अनुपम गहनाको रूपमा, सौन्दर्यको रूपमा अघि बढाउन र उनीहरूको भविष्य बनाउनको लागि अति उपयोगी भएको छ। यस्ता मनहरूलाई आभार व्यक्त गर्दछु। अनि पुगेन भने खबर गरिहाल्छौँ नि, चिन्ता नलिनु न सर।
ल भइहाल्छ नि। हजुरको जुन यो हामीप्रतिको व्यवहारले गर्दा हामी दाजुभाइ एकदमै खुसी छौँ। अनि अहिले हामीलाई अलि हतार पनि छ, यता बजारतिर सानो काम छ, अहिलेलाई हामी लाग्छौँ। अब बिस्तारै बिस्तारै हजुरलाई केही प्रब्लम पऱ्यो भने भनिराख्नु होला। भाइलाई म सबै कुरा उसलाई नै जिम्मा दिन्छु, उसले तपाईँलाई मद्दत गर्दै जान्छ। ल भाइ अहिले हामी लागौँ।
जाउँ दादा।
ल हस् त सर।
हस् हजुर।
ल।
ए बुढे खोइ पानी ल्याऊ त, पानी ल्याऊ, हात धुनु पर्यो। ल
बुढा खाजा केही बनाऊँ कि एकैचोटि खाना खाम?
यस बेला भइसक्यो, के खाजा खाने भयो? अब एकचोटि खाना बनाऊ।
दिन बिहानै नुहाइदै गएर मन्दिर जा भनेको होइन पण्डित बाजेले। मैले नुहाइदै गरेर आएँ, तिमीले नुहाइदै गर्यौ?
मैले नुहाइधुवाइ त बिहानै गरिसकेँ, गोठा गरेर आएको, यसो हातखुट्टा धुन पनि थियो। पानी ल्याऊ त, खै म हातखुट्टा धुन्छु।
ल ल
ए माया, त रेडी भइस्?
हजुर,
मलाई त हताउँथिस् त, पूजाको सामान रेडी भयो?
अँ रेडी भयो।
ल ल छिटो
ल आउनु त, ल ल्याउनु, ल हिँड्नु।
होइन है चन्द्रे, तिमीहरूको बुढाबुढी चिटिक्क परेर हलगोरु जस्तो नारेर हिँड्दैछौ त। होइन, पूजा सामान पनि छ हातमा, कुन मन्दिरको साइड हो? अनि तिमीहरू बुढाबुढी मेरो घरको बारीमा कोदा बिउ राखेर कहिले आउने हो?
आउने हो के साउ, जरुरी काम परेर आउन पाइएन, कोदोको बिउ भोलि राखे हुन्न?
होइन है चन्द्रे, तिमीहरूको बुढाबुढीलाई आजै त्यस्तो जरुरी काम के पर्यो र भोलि गरे हुन्न भन्दैछस्? मलाई त आजै गर्नुपर्छ, मेरो बिउ जवान काम आजै हुनु पर्यो। भोलि सोली पर्सि नेपर्सि हुँदै हुन्न, बुझ्यौ नि?
होइन क्या मैते साउ, आज हामीलाई जरुरी काम परेर हो के। भोलि हामी दुवैजना बुढाबुढी आएर तपाईँको बिउ राखेर सकाइदिन्छौँ, हुँदैन र?
कहाँ हुन्छ, ढिलो भइसक्यो, हिजो अस्ति नै राख्न पर्ने बिउ अब भोलि राख्छु भनेर हुन्छ? आजै जसरी भए नि आजै राख्नुपर्छ बिउ।
चुप लाग्दा बाबु त माउभन्दा चल्ला बाटो हुन्छ, एकछिन चुप लागेर बस, म छु त। हेर चन्द्रे, तिमीहरू दुईजनालाई आजै त्यस्तो के जरुरी काम पर्यो के हामीलाई भन्न मिल्दैन?
मिल्छ नि साउ, किन मिल्दैन थियो र? हाम्रो सन्तान नभएको हजुरलाई थाहा छँदैछ। हिजो हामी ज्योतिषकोमा हेराउन गएका थियौँ। यो मन्दिरमा गएर वर माग्यो भने तिमीहरूको सन्तान हुन्छ भनेका थिए। त्यही भएर आज मङ्गलबारको दिन यो मन्दिरमा वर माग्न आएका हौँ। त्यो भएर आज हामी मन्दिरमा जान्छौँ साउ, हाम्रो बाटो नरोकिदिनुहोस् है।
त्यसैले हामी भोलि बिउ राखिदिन्छौँ, तपाईँ ढुक्क हुनुहोस्।
ए त्यसो पो हो। हेर त भाइ, यो दुईजना बुढाबुढीको सपना, ओहो कठै, तिमीहरू दुईजना बुढाबुढी अरूको घरमा मेलो पातो गरेर बल्ल बल्ल दुई जिउ पालेका छौ, अझ तिमीहरूलाई सन्तान जन्माउने इच्छा होइन है? भोलि पर्सि तिमीलाई त्यो बच्चालाई शिक्षा दिनु पर्यो, दीक्षा दिनु पर्यो, पाल्नु पर्यो, अनि तिमीले सक्छौ? अनि भोलि पर्सि गएर के बाउ छोराले के भित्त साउँदै हिँड्ने विचार छ कि क्या हो?
गरिब छौँ भनेर सन्तानै नजन्माएर त भएन नि साउ। म भन्दा कति गरिबले पनि सन्तान जन्माएका छन्। मेरो त एउटा झुप्रो र एक घरबारी त छ। सके भने राम्रोसँगै पढाउँला, नसके त्यही घरबारी बेचेर भए नि पढाउँला। त्यसरी हेपेर त नबोल्नुहोस् है साउ।
सकिनँ भनेर सन्तान नजन्मने कुरा त भएन नि, दिनदिनै उमेर ढल्किसक्यो, बुढेसकालमा एउटा सहारा त चाहियो नि।
हेर चन्द्रे, म त तिमीहरूको दयनीय अवस्था देखेर भनेको हो, तिमीहरूको इच्छा भगवान जान्, अब भगवान्ले नै पुरा गर्नु, अब म के भनौँ? ल हिँड भाइ।
सुन चन्द्र, भोलि फेरि जसरी नै आउनु नि, भर नकाट्नु नि फेरि।
होइन बुढा, यो मैती साउले भन्न खोजेको चाहिँ के हो? हामीलाई त सन्तानै नजन्मा भन्छन्, तिमीहरूले पाल्नै सक्दैनौ अरे।
हो भयो छोडिदे, यिनीहरूले हामीलाई भोलि दबाएर राख्न पाउँदिन भनेर होला नि। जामी छोडिदे मन्दिर।
ल गुरु, हामीलाई टिका सिका लगाइदिनु। बुढा, ज्योतिषीले भने जस्तै भइदिए त हुन्थ्यो नि है।
हुन्छ के हुन्छ बुढी, यति गरेपछि त ढुक्क भएर बसेन तिमी।
ल
ओइ रमा, सुन्न, तँलाई एउटा कुरा थाहा छ?
अँ भन्न, के कुरो हो, कहिले के भन्छ कहिले के भन्छ।
त्यही क्या त चन्द्रेको बुढाबुढीको कुरा के, सन्तान जन्माउने भनेर मन्दिर दर्शन गर्न जाँदै थिए।
ए हो, भनेपछि त तिनीहरूको पनि सन्तान जन्मिन्छ कि क्या हो?
त्यही त भनेको, अबदेखि त्यसका बुढाबुढीलाई पनि जिस्काउनै नपाइने भयो जस्तो छ।
त्यही त नि, बाटोमा हिँड्दा अब त जिस्काउन नपाइने भयो।
नखरमौलीहरू होइन, तिमीहरूको केही कामकाज छैन, दुनियाँ कुरा काट्न आएको कि यहाँ पँधेरोमा पानी भर्न आएको? काम पाएछस् बरी के कनाइ भन्थे रे। बरु तिम्रो केही काम छैन भने भोलि मेरो खेतमा मल बोक्न आउने। होइन भाइ, यो गाउँको चेलीबेटी के भएका, आफ्नो काम गर्नु छैन, दुनियाँको कुरा काट्दै हिँडेछन् त।
हो नि त दादा हजुर।
तपाईँलाई भात पुग्यो?
ल
अहिले खानु पर्ला तातो पानी।
माया
हजुर,
ल अब बस एकछिन।
यो आस्कोट पनि यता कुनातिर राखे नि हुन्थ्यो नि। साउको गाडी है, छिटो गरेर जाऊँ ल गर्नु त।
ओहो ल घाम पनि कति चलेको है। होइन बुढी, सङ्केत त आएको छ त, ज्योतिषले भनेको ट्याक्कै पर्छ क्या हो?
होइन बुढा, खोइ के हो के हो, ग्यास्ट्रिकले पो हो कि?
होइन बुढी, यसरी वाक वाक गरेको त अहिलेसम्म थाहा पाइदिनँ त।
खोइ के हो के हो त बुढा? छिटै भ्याउनु पर्छ फेरि, अहिले मैते सवाएर मार्लान्। ल बुढा, काम पनि सकियो, अब यो घाममा यहाँ बसेर के फाइदा? जाम उतै साउको घर जाम, मैते साउकोमै, अनि ज्याला स्याला मागेर घर आऊँ हुन्न?
ल जाम त जाम, ल यो कुरो तिमी लिएर जाऊ, म यताबाट हल लिएर आउँछु है।
हुन्छ, हस्, चाँडै गरेर आउनु है, नभुल्नु।
ल
ए बुढा, यो डल्ले त त्यो सानीको हो, त्यहाँ दिएर छोडम है।
ए हुन्छ हुन्छ,
ल ल।
ए धने
हजुर दादा हजुर,
धने, बाहिर आइज।
हजुर। हस् दादा हजुर,
मैले त्यो चन्द्रेको बुढाबुढीलाई माथि गैरी खेतमा यसो बिउसिउ के के हुन्छ जमाउनु भनेर पठाएको थिएँ, तिनले बिउसिउ जमाए कि जमाएनन्, के कसो र हेर्नु गयो गएनस्?
अब जान्छु दादा हजुर म।
अनि किन नआउँदा अहिलेसम्म के हेरेर बसेको त? गइहाल। ए आइसकेछ नि त।
ए हेर्न जानै पर्दैन नि मैते साउ, हामीले बिउसु राखेर ठ्याकठुक्क बनाएर आइसक्यौँ।
ए
चिन्तै नगर्नु न माइती साहु, हामीले तपाईँहरूलाई कहिल्यै विश्वासघात गरेका छौँ र?
त्यही त मैते साउ, हामीले काम सबै सकिसक्यौँ, बरु अलिकति ज्याला पाउनु पाए हुन्थ्यो।
भइहाल्छ नि त, तिमीहरू अब मेरै गाउँले हो, अब तिमीहरूलाई विश्वास नगरेर कसलाई गर्ने? तिमीहरू इमान्दारी पनि छौ। ल धने, यिनीहरू दुईजना बुढाबुढीलाई 500-500को दरले 1000 दिए त ज्याला।
हस् दादा हजुर। ल तिमीहरूको जेला ल्याऊ, 1000को नोट छ, 500 हो दुईजनाको। ल जाऊ।
हस् हस् त मैते साउ, फेरि फेरि केही पऱ्यो भने बोलाउनु होला है।
ल भइहाल्छ नि, तिम्रो बुढाबुढीले नबोलाएर कसलाई बोलाउने?
हस्।
ल ल ल धने भाइ, तेरो पनि के काम छ र? दिनभरि यहाँ बसेर नि के गर्छस्? बरु एकपल्ट माथि खेतमा गएर ती चन्द्र बुढाबुढीले के कस्तो काम गरे त्यो राम्रोसँग हेरेर आइज है बाबु। ल ढोका लाएर अब हिँड त पनि।
हस् दादा,
अब दिनभर यहाँ बसेर के गर्छस्? म पनि यसो गाउँतिर गएर आउँछु।
हस् दादा हजुर।
ल।
यो चन्द्रकी बुढीले बच्चा पो बोकिछ, यो कुरा कसलाई भनौँ?
त्यसलाई भन्छु।
ए एकछिन यहीँ गीत गाएर बस्नु पर्यो, घाँस सास अहिले काट्नु पर्ला। च्याप पर्वते माया झ्याप भेटियो पोखरा, आऊ भो आडैमा बस मेरो भन्नेको छारा।
ओ दिदी, दिदी त यहाँ गीत गाएर बसिछस्, मेरो यहाँ फुटी आँखाले के के देखिसक्नु?
ए हो र, के भन्छ यो, के देख्न पर्यो?
के देख्नु नि, त्यो चन्द्रकी बुढी छ नि म यहाँ, त्यसले त पेट ढल्काउँदै हिँडेकी छि नि।
त्यो बाजेले नि पेट हल्काउँदै हिँड्छ, नहुने कुरा चाहिँ यसले नि।
मैले भर्खरै त देखेर आएकी नि।
ए भनेपछि त अब बाजी भने कसलाई जिस्काउने होला?
कसलाई भन्ने कसलाई भन्ने, म गएँ मकै खन्न ढिलो भयो।
ए ल जा, मलाई नि घाँस काट्न ढिलो भएछ। च्याप पर्वते माया झ्याप भेटियो पोखरा।
चिया बनाऊँ भनेको पानी नै रहन्छ।
ए पर्ख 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 पर्ख, यत्रो कुरो गरेर आउने नहुन्छ होला। बल्ल तल्ल भगवान्को कृपाले बाउ बन्न लाग्छु, त्यो पनि खेर जाला।
यति त उचाल्न सकिहाल्छु नि बुढा। होइन बुढा, एउटा पाउन खोज्दा त यति माया गर्छौ, चार पाँचवटा फत फत पाए पनि यस्तै माया गर्थ्यौ रे बुढा।
त्यो बेलाको कुरा छोड, बरु त गुन्द्री ल्याएर बाहिर आराम गरेर बस, म अहिले फलफुल लिएर आउँछु, चिया अहिले पकाएर खाम्ला।
हुन्छ बुढा, छिटो गरेर आऊ है।
ल आइहाल्छु नि।
हजुरलाई दिदी दिदी के भयो हजुरलाई?
आया आया
लौ न दिदीलाई त व्यथा ला जस्तो छ। दाइ कता हुनुहुन्छ?
दाइ पसलतिर गएछन्, जाउन नानी बोलाएर ल्याइदेऊ।
ए ल है म गइहालेँ, गएर बोलाएर आउँछु।
ल जाऊ छिटो बोलाएर ल्याउनु नानी। आया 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 ए बा आया, यो बुढाको बानी छिटो आउने बानी छैन के, जहाँ गयो नि हराउँछन्। आया आया ए बा आया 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 बा, म त मरेँ नि। आया आया ए बा, यो बुढाको बानी पनि समयमा आउने छैन के। आया ए बा आया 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 बा
दाइ दाइ बस्नुहोस् त।
के भयो बहिनी?
दाइ दिदीलाई त व्यथा ला जस्तो छ।
ए हो र बहिनी, ए तिमी गइहाल, म एक दुईजना लिएर आउँछु।
ल हुन्छ।
आया
ल ल दिदी नआत्तिनु, दाइ आउँदै हुनुहुन्छ।
ए दिदीलाई त गाह्रो भएछ, भित्र लगेर कपडा फेर्थ्यौँ।
आया
ल ल दिदी हिँड्नु हिँड्नु भित्र हिँड्नु।
आया आया बा आया आया
भयो दिदीलाई
आया
दिदी नआत्तिनु नआत्तिनु, एकछिन गाह्रो।
नआत्तिनु दिदी, अब यस्तै हो।
आया आया आया
ल दिदीलाई उता हात मिच्नु, उता हात मिच्नु दिदीलाई।
नआत्तिनु नआत्तिनु, एकछिन गाह्रो हुन्छ। कान्छी पानी लिएर आऊ त, दिदीले खानुहुन्छ होला।
पानी खानुहुन्छ दिदी?
जानु। एकैछिन पर्खनु दिदी, एकैछिन।
लौनु दिदी पानी खानुहुन्छ? लौनुहोस् लौनुहोस्।
नआत्तिनु
म त मरेँ।
नआत्तिनु नआत्तिनु नआत्तिनु
ल
अब भइसक्यो दिदी, नआत्तिनु नआत्तिनु।
हात मिच्थ्यौ त, हात मिच्थ्यौ तिमीले त।
खै पानी ल।
ल ल नआत्ति, म यहीँ छु। आज रातभरिमा भए भइहाल्यो, नभए भोलि बिहानै म अस्पताल लैहाल्छु।
आया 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 बा आया म त मरेँ। आया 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 आया
दिदी यता फर्कनुहोस् त, अलि सजिलो हुन्छ कि, यता फर्कनुहोस् त।
आया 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 आया।
म नुहाएर ल्याउँछु है बाबुलाई। दिदी ढिलै होस् छोरै होस् भन्थे, छोरै भयो, ल बधाई छ है।
चन्द्रे दाई, ए चन्द्रे दाई, ल छोरै भएछ, भित्र आउनु।
ए ल आए आए। ए छोरो, ए माया, ए छोरो त ठ्याक्कै काटे कुट्यो मै जस्तो रहेछ है। अझ यो खोटी भएको भए ठ्याक्कै मै जस्तो हुन्थ्यो।
हजुरकै छोरो हजुर जस्तै त हुन्छ त, अरू जस्तो हुन्छ त नत्र। दिदी अहिले हामी जान्छौँ, बस्नु है। ल कान्छी हिँड जाऊँ।
माया, अब भाले ल्याउनु परेन, भाले ल्याएर काट्छु है म। माया, भोक लाग्यो होला, मासु पाक्दैछ नआत्तिया है।
ए बुढा, यहाँ गुन्द्री लिएर आउनु त, बाबुलाई तेल लगाइदिनु पर्यो।
ल बस,
तेल ल्याउनु भयो?
ल ल
ल ल ल ल ल मेरो बाबुलाई ल ल, ए यति लगाइदिनु पर्यो है मेरो बाबुलाई। ल ए ल ल ल ल ल मेरो छोरा, स्या स्या ल ल ल।
ए ल ल ल ल ल ल छोरो, हेर त माया, यो छोरो ठ्याक्कै म जस्तो है। अझ यो खोटी भइदिएको भए कति राम्रो हुन्थ्यो होला।
छोरो बाउ जस्तो नभएर अरू जस्तो हुन्छ त? अरू जस्तो भएको भए त मलाई के घरमा बस्नु दिन्थ्यौ र लखटिहाल्थ्यौ होला नि।
ल ल माया, बाबुलाई छिटो तेल लाएर भित्र ल्याऊ, म तिमीलाई खाना बनाउँछु।
हुन्छ हुन्छ, ल ल। अब मेरो बाबा सर नमस्कार।
नमस्ते नमस्ते नमस्ते, बस्नु।
आऊ बाबु। सर म त बच्चालाई भर्ना गर्न आएको।
ए अँ हुन्छ हुन्छ। सर, उहाँहरू बाबुलाई भर्ना गर्न आउनुभएको रहेछ, कसो गरौँ?
गरिदिनु
कति कक्षामा भर्ना गर्ने बाबुलाई?
एक कक्षामा सर।
एक कक्षामा। हुन्छ हुन्छ।
हजुर।
अनि बाबुको नाम नि?
कृष्ण पौडेल।
कृष्ण। कति राम्रो नाम। अनि हजुरको नाम?
मेरो माया पौडेल।
माया। अनि बाबाको नाम? बाबुको बाबा चन्द्र पौडेल।
चन्द्र पौडेल। हजुर सर।
ए ठिक ठिक। हुन्छ, बाबु चाहिँ भर्ना भए, अब चाहिँ जन्मदर्ता चाहिँ पठाइदिनु होला।
हजुर सर। हजुर
अनि बाबुलाई नियमित क्लास चाहिँ पठाउनु होला है।
हुन्छ सर।
बाबु सधैँ स्कुल आउने है। ल
हस् सर, हस् सर, लाग्यो सर, लाग्यौँ है।
हुन्छ, हस् हस्।
सबैजना नमस्ते है, लाग्यौँ। नमस्ते।
Good morning, students. Sit down, please. How are you today? Today we are going to read alphabetical order. English grammar.
5 words.
5 words. Dog, cat, elephant, ox and fox. There are 5 words. Which word comes first in alphabetical order? Who can say? Say please.
Cat.
Cat. Thank you. Cat comes first in these words. Thank you. Please sit down.
Thank you, miss.
ल, आज तिमीहरूको रिजल्ट भएको छ, मैले यहाँ ल्याएकी छु, सुन है ध्यान दिएर।
हुन्छ म्याम।
ल, प्रस्तुत विषयका सम्बन्धमा यस विद्यालयको शैक्षिक सत्र 2079 को कक्षा 1 मा अध्ययनरत विद्यार्थीहरूको मिति 2079 चैत्र महिनामा सञ्चालित वार्षिक परीक्षाको नतिजा निम्नानुसार प्रकाशन गरिएको छ। ल, अहिलेको यो रिजल्ट अनुसार हाम्रो क्लासमा, यो तिमीहरूको क्लासमा क्लास प्रथम भएका छन् भाइ कृष्ण पौडेल। ल, भाइलाई धेरै धेरै धन्यवाद छ है। रामबहादुर नेपाली, सबैले भाइलाई ताली बजाइदिनु है। धन्यवाद भाइ, धेरै राम्रो गरे, अझ धेरै राम्रो गर्दै जाऊ है। द्वितीय हुन सफल भएकी छन् बहिनी सीता केसी।
बहिनीलाई पनि आफ्नो पुरस्कार लिन अनुरोध गर्दछु। धन्यवाद, अझ राम्रो गर। ल, अब प्रथम भएका भाइ कृष्ण पौडेल पनि आफ्नो पुरस्कारको लागि आउँदैछन्। धेरै राम्रो गर है भाइ। ल, फर्स्ट सेकेन्ड थर्ड हुने भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद तथा बधाई। अन्य पास हुने भाइ बहिनीहरू सबैलाई बधाई छ। र फर्स्ट सेकेन्ड थर्ड हुने भाइ बहिनीले अझ आउँदा आगामी दिनहरूमा अझ धेरै राम्रो गर्दै जानु र अरू विद्यार्थी भाइ बहिनीहरूले पनि यिनीहरूको सिको गर्दै राम्रो अङ्क ल्याउने प्रयास गर्नु। अब आजलाई तिमीहरू घर जाऊ है त, आज हाम्रो रिजल्ट भयो। ल ल घर।
कस्तो गर्दैछौ त इक्जामको तयारी?
राम्रै छ। तिम्रो?
मेरो पनि ठिकै।
Morning class, sit down. विद्यार्थी भाइ बहिनीहरू, तपाईँ आजदेखि माध्यमिक शिक्षा परीक्षा एसईको मा जुटिरहनु भएको छ। मलाई लाग्छ सबै विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग तयारी गर्नुहोला र सबैको आफ्नो आफ्नो सिटमा बस्ने म विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउँछु। र कृष्ण अलि पर बस्ने, म कपी दिन्छु है। ल, तपाईँहरूको समय सक्यो है। जाऊ जाऊ, तपाईँको समय सकियो सकियो सकियो।
कृष्ण, कस्तो गर्यौ? एउटा सिकाइदेऊ भन्दा नि नसिकाइदिने, कस्तो निष्ठुरी मान्छे हो।
आफैले नजान्दा यहाँ कुन हालत हो, त्यही पनि यहाँ सर अघि आएर बसेर हैरान। देखाउनु त मन थियो नि मलाई नि, के यार।
मुला यहाँ आइज न यार। हेर्न त्यो कृष्ण मुला र लक्ष्मीको त विचित्रै छ है।
ओए ओए सुन न, त्यो कृष्ण त्यो मजाले त्यो केटीसित टाँसिएर बसेको छ नि, त्यो लक्ष्मी होइन लक्ष्मी मेरो माया गर्ने मान्छेसित टाँसिने।
त टेन्सन नगर न, उसले म जे भनेको त्यही मान्छ, त्यसलाई म फकाइहाल्छु नि।
अबको क्रममा हामी एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गर्न गइरहेका छौँ र म क्रमशः नाम बोलाउँदै जानेछु, भाइ बहिनीहरू अगाडि आइदिने। कृष्ण पौडेल, हामी उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरूको उच्च सफलताको कामना गर्दछौँ। लक्ष्मी लामिछाने, मनिषा रेग्मी, अभिषेक लामिछाने। उत्कृष्ट भाइ बहिनीहरूको उच्च सफलताको कामना गरेर जोरदार तालीले उनीहरूलाई सम्मान गरौँ। अब क्रममा आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म विद्यालयका प्रधानाध्यापक आदरणीय नारायण प्रसाद अर्याललाई हार्दिक अनुरोध गर्दछु।
यस विद्यालयबाट एसईमा सम्मिलित भई 21 जना विद्यार्थीहरूले परीक्षा दिनुभएको थियो र ती विद्यार्थीहरूमध्ये 4जना विद्यार्थीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। यस विद्यालयबाट उत्कृष्ट भएका यी विद्यार्थीहरू जो कृष्ण पौडेल, लक्ष्मी लामिछाने र मनिषा रेग्मीलाई यसै विद्यालयमा सिभिल इन्जिनियरिङ पढ्नको लागि पूर्ण छात्रवृत्ति दिने निर्णय गरिन्छ। धन्यवाद।
तातो पानी खानु पर्यो, के गर्ने? वैशाख मास नि कति जाडो भएको हो।
जाडो छ क्या त नि, पानी परेर जाडो भयो होला।
त्यही त, हिमालमा हिउँ हालेर हो कि के हो के हो, जाडो भएर।
ए आमा, पानी दिनु त ल्याउनुहोस्, घाँटी साह्रै दुख्यो।
अहिले थाप्दो, अहिले सोधेर थाप्दो बाबु।
भयो भयो।
ल बाहिर जाडो छ।
अनि बा, तपाईँसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो भन् त बाबु?
हाम्रो श्री पुणेश्वर माध्यमिक विद्यालयले 3जनालाई छात्रवृत्ति दिएको छ, त्यसमा म पनि परेँ। अब त्यसमा चाहिँ भर्ना शुल्क पनि केही लाग्दैन, त्यही भएर म त सिभिल इन्जिनियर पढौँ कि भन्ने सोच्दैछु।
हेर बाबु, अब मलाई यो पढाइको बारेमा केही थाहा छैन। अब तँलाई जे राम्रो लाग्छ त्यही पढ।
हो बाबु, यो इन्जिनियर भन्ने विषय त साह्रै राम्रो हो रे। तेरो मामाको छोरा पनि त्यही पढेको हो कि, त्यो भएर तैँले पनि त्यही पढ बाबु। तेरो खुसी नै हाम्रो खुसी, हाम्रो त सम्पत्ति भनेको तै होस्, तँ खुसी छ हामी त्यसै खुसी है बुढा।
हो नि त माया।
हुन्छ बा, अब तपाईँले पोसाक कापी किताबको व्यवस्था गरिदिनु, अरू स्कुलले नै गर्छ।
ल ल छोरा, तैँले पढ्छु भनेपछि त्यति त गर्नु पर्यो नि, बाउको कर्तव्य पनि पुरा गर्नु त परेन।
ल ल बा, अब निद्रा पनि लाग्यो, रात पनि धेरै भइसक्यो, म सुत्छु। अब पोसाक चाहिँ छिटै गरेर ल्याइदिनु है, जसरी भए नि। ल।
पुर्याउन त पर्ने हो, त्यति एउटा छोरा हो, नगरेर पनि भएन। कसरी पुर्याउने होला, साथमा एक पैसा छैन।
ए बुढा, किन टोलाएर बसेको? टोलाएर मात्रै समस्याको समाधान हुन्छ र बुढा? हाम्रो त्यति एउटा छोरा हो, त्यसको इच्छा पुरा त गर्नै पर्यो। यताउता खोज खन्तोल गरेर पनि ड्रेस त ल्याइदिनु पर्यो नि बुढा। टोलाएर समस्याको समाधान हुँदैन क्या।
गर्नु त पर्ने हो, अब जहाँबाट भए पनि जसरी पनि गरौँ न नि। जाँदैन सुत्न।
हुन्छ त।
Good morning, ma'am. Stand. Are you late? Lazy? Sit down, please. ल, आज फर्स्ट पिरियड हैन? ल, सबैजना ठिक छौ नि? ठिक छौ? ठिक छौ। ल ल, फर्स्टमा हाजिर गरौँ है त। Roll number 1.
Present miss.
Sit down. 2.
Present miss.
Stand up. Sit down. 3, 4, 5. Sorry Krishna, तिम्रो हाजिर आएन, के बोलेनौ त?
किन मिस?
तिमी भर्ना छैनौ।
किन छैन? मेरो त छात्रवृत्तिमा नाम आएको त मिस।
तिम्रो नामको सट्टा अभिषेकलाई राखिएछ। त्यसकारण म तिम्रो लागि एउटा क्लास टिचरको हैसियतले सरी भन्छु, तिमीलाई म यस क्लासमा भर्ना नभई पढाउन सक्दिनँ। त्यसकारण प्लिज कृष्ण, तिमी एकपटक प्रधानाध्यापकलाई भेट र तिम्रो भर्ना गरेर आऊ।
त्यस्तो कहाँ हुन्छ मिस? मेरो त छात्रवृत्तिमा नाम आएको, त्यत्रो सम्मान कार्यक्रम राखियो, त्यसरी कहाँ हुन्छ? म जान्न बाहिर।
सरी कृष्ण, म त्यसको लागि केही भन्न सक्दिनँ। म एउटा क्लास टिचरको नाताले भर्ना नभएको विद्यार्थी कक्षा कोठाभित्र राख्न सक्दिनँ। त्यसैले तिमी एकचोटि प्रशासनसँग सम्पर्क गर र भर्ना गरेर मात्रै आऊ है, प्लिज।
नाइ म्याडम, म जाँदै जान्न।
जाऊ न जाऊ, मैले भनेपछि त मान।
जान्न म्याडम म।
होइन, म पनि तिम्रो आमा जस्तै हो, म तिमीलाई सहयोग गरौँला नि। एकचोटि प्रशासनमा भेट न, एकचोटि भेट्न त गुरुलाई भेट न, प्रशासनमा भेट, म पनि कुरा राखौँला।
होइन, कसरी जाने म्याडम म?
तर तिम्रो कारणले अरू साथी पनि पढ्न पाउनुहुन्न, त्यसकारण अहिले तिमी बाहिर जाऊ। ल उठ त, जा प्रशासन जाऊ, म पनि क्लास सकेपछि आउँछु,
ठिक छ, म जान्छु, सरलाई भेटेरै कुरा गर्छु म।
भेटेर कुरा गर।
कृष्ण, त्यस्तो नभन न, एकचोटि गएर भेट न।
विद्यार्थी भाइ बहिनीहरू, आज हामी सोसल सब्जेक्ट अन्तर्गत नेपालको भौगोलिक अवस्थाको विषयमा पढिरहेछौँ। त्यसै गरी पुल निर्माण गर्दा विशेष गरी ध्यान दिनुपर्ने त्यो ठाउँको माटोलाई नै हामीले पहिला परीक्षण गर्नुपर्ने हुन्छ र त्यो ठाउँ कस्तो छ भनेर पहिला ठाउँको सर्वे गरिसकेपछि मात्रै पुल निर्माण। कृष्ण, तिमी त्यहाँ भर्ना गर्यौ भन्छ, झ्याल बुझौँ। अनि त्यो भवन कस्तो ठाउँमा हामी हरेक निर्माण कार्य गर्दै गर्दा बलियो माटोको खोजी गरेर मात्रै निर्माण कार्य गर्नेछौँ भन्ने कुरा आज यस कक्षाबाट सिक्यौँ। र भोलिको कक्षा हाम्रो प्र्याक्टिकल्ली रूपले फिल्डमै हुनेछ। यसको लागि मैले पुलको लागि कस्तो माटो चाहिन्छ भनेर मोदी खोलाको वारी र पारीको माटो परीक्षणको लागि विद्यार्थी भाइ बहिनीहरूलाई लैजाने योजना गरेकी छु। त्यसको लागि म प्रधानाध्यापकसँग पनि अनुमति लिन पर्ने हुन्छ। यदि अनुमति पाएँ भने यो पिरियड प्लस यसपछिको पिरियड पनि साथीसँग मागेर हामी 1.5 घन्टाको टाइममा त्यहाँ पुगेर माटो परीक्षण गरेर फर्किनेछौँ। हुन्छ त भाइ बहिनीहरू, आजको क्लास यतिकै बन्द गरौँ र राम्रोसँग जानेको सिकेको कुरा सम्झने पनि कोसिस गर्नु र तिमीहरूको साथी कृष्ण छ नि, उसलाई नि भर्ना हुनका लागि तिमीहरू पनि सहयोग गर है। ल आजको क्लास यति नै।
छोरोले कलेजबाट निकालिदिए भनेर रन्थनी आएर कता गयो होइन? यी बुढा गोठमा गएका अहिलेसम्म आउने होइन क्या हो? यसो बसेर सरसल्लाह गरेर के गरौँ कसो गरौँ भनौँला भनेको कहाँ गएको आउने बुढा? छोरो रन्थनी कहाँ पुग्यो?
होइन, कसलाई के निकालिदिए भनेको मैले त कुरै बुझिनँ।
के हुनु नि, छोरालाई कलेजबाट निकालिदिए भनेर यहाँ रुँदै आएको थियो। होइन, नबुझेका हो कि बुझी बुझी बुझ पचाएका हो तिमी?
होइन, के भन्छ माया, त्यसलाई छात्रवृत्ति परेको छ भनेको होइन, त्यसलाई केही चाहिँदैन भनेको होइन।
पर्यो भन्दैमा कहाँ दिन्छन् हामी दुखी गरिबलाई? होला नि, हुने खानेलाई मात्रै हो छात्रवृत्ति सात्रवृत्ति सबै कुरा। त्यो अभिषेक हो कि सभिषेक भन्ने केटालाई पर्यो अरे, मेरो छोरालाई कहाँ पर्थ्यो र? लु भर्ना गर्नु पर्यो भनेर रुँदै आएको छ छोरा, जान परेन पैसा सैसा खोज्न।
भर्ना त गर्न हुन्थ्यो, पैसा सैसा छैन, कता माग्न जाम?
पैसा छैन भनेर छोरालाई भर्नै नगरी बसेर त भएन बुढा। अन्त कहाँ जाने? त्यो मैती साउकोमा जानु पर्यो। मान्छे हेर्दा राक्षस जस्तो भयो नि, मनका साह्रै कमला छन्। एकचोटि त्यहीँ गएर हेर न।
अब त्यसै गर्नु पर्यो, अरू कसले पत्याउँछ र हामीलाई? ल बुढी, त्यसो भने म लागेँ मैते साहु कहाँ।
हुन्छ हुन्छ, जसरी लिएर आऊ है बुढा,
ल
छोराको जिन्दगीको सवाल छ। जान त गई बुढा, पैसा पो लिएर आउनु कि होइन कि होइन, ल्याइदिए त हुन्थ्यो। के गर्ने के गर्ने खै। एकैछिन यहाँ आइज त, यहाँ बस। यसरी न्याउरो गर्दै हिँडेर हुन्छ? त्यस्तो पिर नगर्न छोरा। बाबालाई मैले पैसा खोज्न पठाएकी छु, पैसा लिएर जसै आउँछन् अनि भोलि नै गएर भर्ना गर्लास्। टेन्सन नलि, हिँड भित्र।
हो र आमा?
हो बाबु, ले हिँड, खाजा खानु जा। यसै अँधेरो भएर झोक्राएर बस्छ।
मैते साहु नमस्ते।
ए चन्द्रे पो, के कति कामले आइस त नि? ल भन त।
के गर्ने मैते साहु, छोरालाई कलेज भर्ना गर्नु थियो, अलिकति पैसाको आवश्यक थियो, त्यही भएर सापट्टि माग्न आएको।
होइन है चन्द्रे, पहिला लगेको ऋण त तिर्नु सकेको छैन अहिलेसम्म, फेरि तँलाई अर्को ऋण चाहियो।
अनि के को मुखले घरिघरि ऋण माग्न आएछस् त? अनि भन है चन्द्रे, तँलाई कति ऋण चाहियो?
कति हुनु साहु, 1 लाख रुपियाँ जति दिनुहोस् न भएदेखि।
अनि चन्द्रे, यो मैते साहुले कुनै धितो बिना एक पैसा पनि ऋण दिँदैन, अनि तैँले के धितो राख्छस् त?
भएको एकल बारी र त्यो झुप्रो पनि तपाईँ कहीँ धितो छ, अब 1 लाख थपिदिनुहोस् न।
ल ल चन्द्रे, के गर्नु त, मेरै छिमेकी परिस्, अब तँलाई दुःख पर्दा अब मद्दत त गर्नै पर्यो नि। ए धने, धने
हजुर दादा, हजुर हजुर
यता आइज।
हजुर दादा, हजुर।
ल भाइ, यो चन्द्रेलाई 1 लाख रुपियाँ चाहिएछ र छिट्टो कागजपत्र बना त।
हस् दादा,
तमसुक समसुक बनाउनु पऱ्यो नि, त्यसै दिएर भएन। किन हत्तपत्त यो ल्याएछ, पहिला तमसुक बना न छिटो।
बनाइहाल्छु दादा, त्यो पनि चाहिहाल्यो नि त।
ल छिटो छिटो छिटो, अलि हतार पनि छ हामीलाई।
रेडी छ नि दादा, यहाँ म पिरै गर्दिनँ नि। ल चन्द्रे, अब यो तमसुकमा लेप्चे लगाउनु पर्यो। ल खै त यहाँ।
खै त कस्तो
ल हेर्नु दादा, हजुर।
ल ठिक छ, यो राख। अब के गर्ने, अरू भए दिन्थिन, अब तेरो छोरा स्वास्नी मुख हेरेर पनि तेरो मुख हेरेर पनि दिनु पऱ्यो नि। अब माया लाग्छ तर बेलैमा तिर्ने, बुझिस् नि?
हस् हस्
ल।
यी बुढा पैसा लिन गएका यस बेलासम्म आएन, कति बेला आउने हुन्, आउने हुन् कि होइन? हे भगवान्,
ल बुढी, अलि ल्याइदिन्छु पैसा भएर।
ए ल्यायो बुढा? ए ठिक भयो।
ल
ए कृष्ण, ल हेर त बाले पैसा लिएर आउनुभयो अहिले त। अँ ल भोलि नै गएर भर्ना गर।
हस् आमा, हस् हस्।
राम्रोसँग पढ्ने नि बाबु है।
अब त खुसी होला नि, हेर्नु त रोएर दिन्न।
ल म त भैँसीले पानी हाल्न गएँ।
ल ल हुन्छ।
Good afternoon students. बस ल। अनि के छ, तिमीले भर्ना गर्यौ?
गएँ म्याम।
ल ठिक छ। पहिला त अलि ढिली गरेको थियौ, ठिकै छ। म पनि केही सके सहयोग गरौँला तिमीलाई है, चिन्ता नबेटा पढ। अब ट्यालेन्ट विद्यार्थी हो, अझै तिमीलाई यो चोट पर्यो नि जो, त्यो चोटलाई चाहिँ तिमी पढेर ज्ञानबाटै पुग्नुपर्छ है। ल हाँस न के, ल ठिक छ नि, धेरै गर्न सकिन्छ। त्यसैले हामी फिल्डमा काम गर्दै गर्दा पहिला समूह निर्माण गर्नु पर्ने हुन्छ। समूह निर्माण गर्दा हामीले विचार पुर्याउनु पर्छ, कस्तो व्यक्तिलाई टिम लिडर बनायो भने उसले राम्रोसँग काम गर्न सक्छ भन्ने विषयमा। नानी डिस्टर्ब गरिरहेछ हो बाबु, यता सोध न, नबुझेको त सरलाई सोध्ने पो हो, मिसलाई सोध्ने पो हो, साथीलाई कोट्याएर डिस्टर्ब गर्ने त होइन।
सोध्यो अब म्याम। लिडरसिप भनेको के हो भने जान्छ, बुझेको छैन नि त म्याम हामीले।
ए मलाई सोध न, म दुईजनाको लिडरसिप त हुँदैन नि। एकचोटि यता सुन्दै गर, ध्यान दियौ भने जहाँ ध्यान छैन त्यहाँ सुन्दैन बुझ्दैन, यता ध्यान देऊ अनि नबुझे फेरि सोधौँला है त।
हस् म्याम।
आजको कक्षाबाट समूह निर्माण गर्ने तरिका र समूहमा जिम्मेवारी दिनुपर्ने व्यक्तिको छनौट सिक्यौ। तिमीहरू परियोजना कार्यको रूपमा घरबाट 6 जनाको समूह बनाई त्यो समूहले गर्ने कुनै 5वटा कार्यहरू गरेर लेखेर ल्याउनेछौँ। आजको क्लास यति नै है त। म गएँ है त। ल, धन्यवाद भाइ बहिनीहरू।
ल विद्यार्थी भाइ बहिनीहरू, आज हामी हाम्रो टपिक रहेको छ एस्टिमेटिङ एन्ड कस्टिङ भन्ने च्याप्टर रहेको छ। र हामी यो इन्जिनियरिङतर्फ एस्टिमेटिङ र कस्टिङ टपिक्स एकदम इम्पोर्टेन्ट रूपमा लिन सक्छौँ। कुनै पनि निर्माण कार्यमा कति इकोनोमी कति हामी कसरी एस्टिमेसन गर्ने। आज हामी हाम्रो यो क्लासको 6 च्याप्टर एस्टिमेटिङ एन्ड कस्टिङ भन्ने च्याप्टरमा हामी प्रवेश गरेका छौँ। हामी कुनै पनि इन्जिनियरिङ विषयमा यो एस्टिमेटिङ र कस्टिङ एकदम इम्पोर्टेन्ट च्याप्टरको रूपमा लिएका छौँ। त्यसैले अलि यसलाई गम्भीर रूपमा बुझिदिनु होला। मनिषा, तिमीले के बुझ्यौ यसको एस्टिमेसन र कस्टिङको बारेमा के बुझ्यौ? बुझेँ ma'am. Thank you, sit down. बुझ्यौ। ल भाइ बहिनीहरू, आज हामी यो एस्टिमेटिङ एन्ड कस्टिङ टपिक हामी यसको इन्ट्रोडक्सन मात्र बुझ्यौँ। भोलि यसको बारेमा अलि विस्तृत जानकारी भोलि हामी प्राप्त गर्नेछौँ। त्यसैले आजको क्लासमा जति बुझ्नु भएको छ घरमा राम्रो प्र्याक्टिस गरेर भोलिको लागि तयार भएर आउनु है। ल भाइ बहिनी है।
Thank you ma'am. भाइ बहिनीहरू, आज तपाईँहरूको लास्ट सेमिस्टरको इक्जाम हुँदैछ। तपाईँहरूले राम्रोसँग इक्जाम दिएर यहाँबाट उत्कृष्ट भएर अर्को कलेजमा पढ्नको लागि जानुहुनेछ। हामी अब इक्जाम दिने है।
यस पुणेश्वर माविमा पढेर राम्रो राम्रो गर्दै गएको विद्यार्थी भविष्यमा पनि उच्च शिक्षा पढ्दाखेरि धेरै धेरै राम्रो राम्रो गर्दै जानु, अन्य ठाउँमा पनि नाम इज्जतहरू कमाउँदै जानु। धन्यवाद। असल छोरो जन्माउने बुवालाई पनि धेरै धेरै धन्यवाद छ।
मैती साहु, मैती साहु, ए ढोका लागेको पो रहेछ, कहाँ जानुभएछ? एकछिन कुरेर बस्छु म त।
ए ल ल नमस्कार।
नमस्ते
ए माया पनि अनि कहिले आएर बसिस् यहाँ?
भर्खरै आएको।
ए के काम परेर आइस् कुन्नी? ल ढोका खोल।
के काम परेर आयो म?
एउटा सानो बिन्ती बिसाउँ कि भनेर आएँ कि।
हेर माया, तेरो सन्तानको बिन्ती सुन्दा सुन्दा मेरो कान पनि पाकिसक्यो। फेरि त अहिले के बिन्ती चढाउन आइस? फेरि के बिन्ती सुनिदिनु पर्यो? ल भन।
अरू के हुनु नि मैती साहु, पैसो के पैसो, अलिकति पैसा दिनुहुन्थ्यो कि भनेर।
सुन्नु दादा हजुर, अहिले यिनीहरूलाई पैसा दिने नि होइन, फालेको ढुङ्गो त फिर्ता आउला, पैसा फिर्ता आउनेवाला छैन। यसपालि त पैसा दिने नि होइन।
ए चुप लाएर बस्छ। अब धर्म कर्म भनेको यही बेलामा त हो त गर्ने। बिचरा यो मायाको पनि यो गाउँ को नै छ र हेर्ने, उसलाई दुःख पर्दा सुख दुःखमा हेर्ने यो मैते साउ त हो त। अनि तँलाई थाहा छैन, यो मैते साउलाई सावाभन्दा प्याज प्यारो लाग्छ। तेरैमा कहाँ गयो तेरो अड्कल? ल भन माया, तँलाई कति चाहियो पैसा?
कति हुनु नि हजुर, सहर जस्तो ठाउँमा पढ्न पठाउन लागेकी छु, थोरै तिरेर हुँदैन होला। जम्मा 1 लाख भए पुग्थ्यो कि हजुर? नपुगे फेरि हजुरसँग बिन्ती बिसाउन आउला नि, यो गाउँमा हजुरबाहेक हाम्रो कोणै छ र?
ल ल ठिकै छ नि त। ल धने, तम्सुको लागि यसो कागजपत्र ठिक पार त।
हस् दादा हजुर, यहीँ गोजीमै राखेको छु दादा हजुर।
ल ल यति दे,
ल माया, यहाँ लेप्चो लग।
सबै ठिक गरिस् नि? ठिक छ?
गरेँ दादा,
सही साहब, औँठा साहब।
ठिक छ दादा हजुर।
ल ल माया, यो अहिलेलाई लि 1 लाख, पछि अन्त तँलाई थाहा छँदैछ मैते साउलाई सामाभन्दा ब्याज धेरै माया लाग्छ, कसो धने।
हो दादा हजुर।
त्यही भएर महिना बित्ने बित्तिकै आकाशबाट हुन्छ कि तल पानीमा डुबेर खोजेर हुन्छ अथवा कतै खोजेर हुन्छ, महिना बित्न साथ टुप्लुक्क मेरा हातमा ब्याज बुझाएस्, बुझिस् नि?
हुन्छ हुन्छ मैती साहु, मैती साहुको जय होस्।
ल ल ल ल ठिक छ।
ल बुवा आमा म लागेँ।
ल बाबु राम्रोसँग जाऊ, राम्रोसँग पढ, छुट्टी भएको बेलामा घर आउँदै गर है बाबु। लु जाऊ, राम्रोसँग पढ छोरा।
हस् हस्, ल आफ्नो ख्याल राख्नु है।
ल राम्रोसँग जा बाबु। ल।
ल बाबु ल।